राप्तीकली तयारी पुरा गरेर पर्यटक घुमाउनको लागि हात्तीसारबाट निस्किँदैछ। यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। अब केही बेर पर्यटकहरू घुमाएर राप्तीकली फेरि फर्किनेछ। दर्शकबिन, राप्तीकली पर्यटकलाई चढाएर जङ्गलतर्फ निस्कियो। अहिले चाहिँ हामी चित्रसेन कलीको अगाडि छौँ र उसकी छोरी पनि हाम्रै अगाडि छिन्। उनी एक वर्षकी पुगिन्, आजकै दिन जन्मिएकी थिइन् र राप्तीकली जङ्गलतर्फ गइसकेको छ भने चित्रसेन कलीको बारेमा हामी तपाईलाई फेरि जानकारी दिन्छौँ र उनको छोरीको बारेमा पनि तपाईलाई जानकारी दिन्छौँ। यसको रेखदेखको लागि लागिरहनु भएका एकजना व्यक्ति मसँग हुनुहुन्छ। तपाईलाई स्वागत छ।
हजुर,
यसले हान्छ कि क्या हो?
त्यो नयाँ मान्छे देखिहाल्यो।
ओहो, तार जोगाउन गाह्रो होला जस्तो छ। यसको नाम चाहिँ भीमाकली।
भीमाकली। हजुर हजुर हजुर,
एक वर्ष कि भइन होइन, यिनी भोकाइन जस्तो छ।
खानेकुरा मागिरहेको। ल
अनि ट्याक्कै आजकै दिन जन्मेकी थिइन्।
हजुर,
कति बजेतिर?
3 बजीतिर हो, 2:30 3 बजीतिर।
तपाईँहरूलाई थाहा हुन्छ होइन, हात्ती जन्मँदाखेरि कस्तो व्यथा लाग्छ, कस्तो कस्तो लक्षण देखाउँछ भन्ने?
हजुर,
खाइदियो। यिनी त बदमास रहेछन् नि त।
चल्छ, सानो बच्चा त भइगयो नि, त्यस्तो चल्छ।
कस्तो स्वभाव हुन्छ बच्चामा हात्तीको?
बच्चा जस्तै भैँसीको बच्चा पाउँछ नि हजुरको, त्यही हो। अब बच्चा पहिला जन्मिने बित्तिकै यसलाई आमाबाट छुट्याउनु पर्छ, नत्र आमा, किनभने आमाले हान्नु पनि सक्छ यसलाई।
किन त्यस्तो माया गर्दैन
माया त गर्छ, पछि गर्छ, व्यथा पीडा लाग्छ नि त्यतिखेर त्यसलाई रिस उठ्छ कि यसैको चालले मलाई यति व्यथा भयो, त्यही रिसले यसलाई छुट्याउनु पर्छ आमाबाट।
जन्मने बित्तिकै?
हजुर, जन्मिने बित्तिकै बाहिर निकाल्नुपर्छ यसलाई। अनि बिस्तारै बिस्तारै त्यो आमाको ठाउँमा लगेपछि दुध मुखमा लगाएपछि चुस्न दिएपछि बल्ल त्यो माया गर्न थाल्छ।
हजुरको नाम?
ठागा चौधरी, सर्लाही जिल्ला, हरिपुर।
कहाँ नि हजुरको घर? कति भयो हात्तीको स्याहार सुसार गर्न लाउनु भएको, हात्तीसँग उठबस हुन थालेको?
31 वर्ष भयो।
30 वर्ष भयो।
हजुर, होइन, पहिला म बर्दिया राष्ट्रिय निकुञ्जमा बसेको।
पहिल्यैबाट यहाँ हुनुहुन्थ्यो? ठिक छ, ठिक छ। अनि यिनले चाहिँ तपाईँले भनेको मान्छे कि मान्छ है, थाहा भइसक्यो है।
मान्छ। हजुर,
अहिले बस भन्यो भने बस्छ, बसाउनुहोस् त।
बस्छ। ल कान्छी आइज त, ल बैठ बैठ बैठ, ल बैठ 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 बैठ, ले बैठ बैठ
उनी बस्दैछिन्, उहाँले बस्नको लागि आग्रह गर्दै हुनुहुन्छ र उनी चाहिँ अलिक बढी बढी चकचके रहेछन्।
बैठ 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 कान्छी बैठ बैठ कान्छी बैठ।
हाम्रो तारै बचाउनु गाह्रो भइरहेछ।
नयाँ मान्छेहरू आए पनि चकचक गर्छ कि बस्न मन गर्दैन, यसले खानेकुरा ल्याएपछि बस्छ।
ए,
कान्छी बैठ।
यो तार देखेर चाहिँ यिनलाई अलि बढी उत्सुकता भयो जस्तो छ, के को तार हो भनेर। अब कति दिन लाग्छ यसरी हात्तीलाई तालिम दिन, भनेको कुरा मान्नको लागि?
तालिम दिनु 2-2.5 वर्ष लाग्छ हजुर। 2-2.5 वर्ष लागेपछि बल्ल तालिम सुरु हुन्छ यसको। आमाबाट छुट्याउनु पर्छ यसलाई, आमाको साथमा रहेपछि त्यतिको कुरा मान्दैन यसले।
मात्तिन्छ।
हजुर
ठिक छ। जस्तै यो चित्रसेन कलीले भीमा कलीलाई पाइन् नि,
हजुर,
त्यतिखेर कस्तो कस्तो लक्षण देखिएको थियो, तपाईँहरूले कसरी थाहा पाउनुभयो?
त्यही हो।
त्यो तपाईँहरूलाई त सामान्य लाग्ला, तर हाम्रा दर्शकहरूलाई अलि यो चासोको विषय हुन्छ।
अब बच्चा व्यथा लाग्यो भने, किनभने यो पुरा सङ्ला टुटाल्नु टुटाल्नु गर्छ होइन, अनि व्यथा लागेपछि अनि चारैतिर घुमे घुमे हुन्छ। व्यथा लाग्ने बित्तिकै अनि जतिखेर त्यो पाउने बेलामा माथि नैबाट बच्चा फाल्छ।
ए, उठेरै
त्यो गाई भैँसी जस्तो बसेर पाउँदैन हजुरको।
उठेरै।
हजुर, उभिएर पाउँछ। ए
अनि त्यतिखेर अब तपाईँहरू नजिक जाँदाखेरि तपाईँहरूलाई आक्रमण गर्ने अथवा रिसाएर त्यस्तो हान्ने हुँदैन?
चारैतिर यसलाई हामीहरू अब किनभने सबै मान्छे जुटेर यसलाई त्यो भालासाला पनि ल्याउनु पर्छ हजुरको, नत्र बदमास गर्छ। त्यही पनि मैले अघि नै भने नि हजुरको, बच्चालाई हान्न यो सक्छ त्यतिखेर, त्यस्तो रिस हुन्छ।
त्यो व्यथा लागेको बेलामा नजिकै पनि जानु
नजिक जान्छु हामीहरू, तर बच्चा झरेपछि यसलाई छुट्याउँछु हामीले सबैजना मिलेर, अनि यसलाई चारैतिर बाँधेर चारैतिर घेरा हाल्छु यसलाई।
यसलाई थाहा त हुन्छ होला नि मैले जन्माएको बच्चा हो भन्ने।
थाहा भइहाल्छ नि हजुरको।
त्यही पनि कुनै कुनै रिसा भयो भने बच्चामाथि नै आक्रमण गर्न सक्ने सम्भावना पनि हुन्छ,
मेन कुरा त्यही हो हजुरको, यो बच्चा त्यो तल झार्ने बित्तिकै आमाबाट छुट्याउनुपर्छ, मेन कुरा हजुरको त्यही हो। अब त्यो रिस हुन्छ नि मान्छे जस्तो हुँदैन, यो रिस भन्छ कि यसैको चालले मलाई यति पिर व्यथा भयो, दुःख भयो र त्यही भएर रिसाउँछ हजुरको।
बुझ्ने हुँदैन नि त।
अनि बिस्तारै बिस्तारै त्यसलाई
यो यसलाई छोडिदियो भने त भाग्छ होला है, भाग्दैन?
अहिले भाग्दैन हजुर, खोल्दै त खोल्दै त्यो खोल्दैन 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 गर्दैन, केमा माथि छ नि घुम्छ बिचरा।
अहिले एकछिनपछि खोलौँला यसलाई है त। अनि कति महिनामा हात्तीले बच्चा जन्माउँछ?
त्यही 22सम्म, 22 लास्टसम्म 22मा फालिदिन्छ बच्चा, 20-22सम्म लाग्छ खानेकुरा मागे।
22 महिना। अनि यो हात्ती गर्भवती हुने प्रक्रिया चाहिँ के हुन्छ? तपाईँहरूलाई कसरी थाहा हुन्छ उसलाई अब गर्भवती हुनु परेको छ भन्ने कुराहरू?
जस्तै कि अब भाले लागेछ, हामी देखेछौँ होइन, यसमा भाले लाग्छ, भाले लागेपछि बिस्तारै बिस्तारै हुन्छ नि हजुरको यो स्थान त्यो फुल्दै जान्छ, अनि थाहा पाउँछ कि हामी यो भइसकेछ बच्चा पाउने
उसले भाले खोजेको चाहिँ लक्षण हुन्छ कि हुँदैन?
हुँदैन। त्यो यस्तै अब आयो भने त्यस्तै जतिखेर आउँछ त्यतिखेर मन छ भने भइहाल्छ।
अनि भाले पनि छ यहाँ
भाले छ तर यो भाले लाग्दैन, जङ्गली भालेले लागेको यो बच्चा जन्मेको हजुर।
भनेको यसको बाउ चाहिँ जङ्गली हो, जङ्गली आउँछ है यहाँ।
जङ्गली हजुर, हजुर आउँछ। यहाँ होइन, यो प्रतापपुरमा बस्दाखेरि पोस्टमा मनहरी त्यहीँ लागेको हजुर।
अनि त्यो जङ्गली भाले आउँदाखेरि अरू कुनै सुरक्षा यिनीहरूलाई आक्रमण गर्ने त्यस्तो हुँदैन,
छैन हजुरको। कुनै कुनै अब भाले जङ्गली हात्ती आयो भने कुनै माया गर्छ, कुनै त्यही माथि चढ्न दिएन भने रिसाएर हानेर गइहाल्छ। हजुर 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 त्यही
उमातेको हुन्छ होइन? अनि तपाईँले चाहिँ अब कि त भाले चढेको रहेछ भन्ने थाहा हुन्छ, अरू कुनै त्यस्तो लक्षणहरू त हुँदैन।
हजुर थाहा हुन्छ, अरू केही हुँदैन हजुर। जस्तै भाले लागेछ होइन, 1-2 दिन लाग्छ, अनि त्यहाँदेखि कति गते लागेछ त्यही कुन महिना त्यही ख्याल गर्नुपर्छ, अनि त्यही स्थान ठुलो हुँदै गएपछि थाहा पाउँछ।
अब जस्तै मान्छे चाहिँ गर्भवती भइसकेपछि पोसिलो कुरा खानुपर्छ भन्छन् होइन, अनि पोसिलो पोसिलो खानेकुरा पनि खान दिन्छन्, आराम गर्न लगाउँछन्। हात्तीको केसमा त्यस्तो हुन्छ कि हुँदैन गर्भवती भइसकेपछि?
हात्तीलाई पनि आराम हुन्छ हजुरको, यसलाई गेस्ट सेस्ट घुम्न गस्ती सस्तीमा यो जाँदैन।
कति महिनापछि
यो राखौँ न त्यही 8-10 महिना भएपछि यसलाई जब कि थाहा भइहाल्छ हामीलाई कि यो गर्भवती भइसकेपछि यसलाई सबै बन्द हुन्छ हजुर, खाने चर्ने आउने
भनेको जस्तै गर्भवती भएको 8 महिनासम्म चाहिँ उनले नियमित जति गर्नुपर्ने काम गर्छ, 8 महिनापछि चाहिँ बन्द हुन्छ।
गेस्टहरू त्यसपछि बन्द हुन्छ हजुर।
अनि अरू हात्तीले खाए जस्तै खान्की हुन्छ कि फरक खान्की हुन्छ
खानेकुरा त त्यही हुन्छ हजुर। बच्चा पाएपछि बल्ल यसको डाइट सुरु हुन्छ दिनलाई, चाना उखु दुध हुनको लागि पोषण तागत।
बच्चा पाइसकेपछि चाहिँ?
हजुर हजुर, खिर जौला भन्छ त्यो चना भेली नुन
जस्तै अनि मान्छे गर्भवती भइसकेपछि नियमित चेक जाँच गर्नुपर्ने हुन्छ, उसको पेटको बच्चा कस्तो छ भनेर डाक्टरले चिकित्सकले हेरिराखेका हुन्छ। यो हात्तीको केसमा त्यस्तो हुन्छ कि हुँदैन?
यसको पनि हुन्छ। डाक्टरहरू आउँछ हजुर हजुर हेर्छ।
डाक्टरहरूले हेर्छ? डाक्टरहरू यहाँ हुनुहुन्छ अहिले
अहिले यहाँ हुनुहुन्न, चितवनबाट आउँछ हजुर।
चितवनबाट आउनु
हजुर यो डाक्टर भेटनरी अहिले खाली छ यो।
भनेको तपाईँको नियमित रूपमा चेक जाँच हात्तीको पनि हुन्छ।
हजुर कुन त्यही 3-3 4-4 महिनामा हुन्छ।
कति कति महिनामा चेक जाँच हुन्छ तपाईँलाई थाहा छ? 3-3 4-4 महिना।
दुःख हुनु बित्तिकै थाहा पाउँछौँ हामीहरू, अनि त्यसपछि हाकिम साहेबलाई जानकारी दिएपछि डाक्टर आउँछ फोनद्वारा चितवनबाट।
अनि हात्तीको पेटमा छोरा छ कि छोरी छ भन्ने चाहिँ थाहा हुन्छ कि हुँदैन?
त्यो त अहिलेसम्म डाक्टर साहबले पत्ता लगाउनु भएको छैन हजुर, त्यो भन्न सक्दैन, त्यो चेक भएको छैन त्यस्तो गर्भवतीमा
तपाईँको यो 30 वर्षको अनुभव, 30 वर्षदेखि तपाईँ हात्तीसँगै उठबस गर्दै आउनुभएको छ होइन? हात्तीले बच्चा पाउने बेलामा अप्ठ्यारो भएर पाउन नसकेको अथवा हात्तीलाई समस्या भएको त्यस्तो घटना तपाईँलाई थाहा छ कि छैन अहिलेसम्म?
त्यस्तो घटना अहिलेसम्म भएकै छैन हजुर।
हुँदैन है।
म हजुर बर्दियामा राष्ट्रिय बस्दाखेरि त्यहाँ 7वटा पाए, त्यस्तो घटना पनि भएन। यहाँ पनि एउटा पाएछ हाम्रो यी हात्ती, घटना भएको छैन हजुर, राम्रैसँग पाएछ। कान्छी
तपाईँले चाहिँ यिनलाई बोलाउँदाखेरि कान्छी भन्नुहुन्छ?
आइज आइज कान्छी आयो भनेपछि आउँछ हजुर।
माया लाग्छ है?
हजुर माया लाग्छ, धेरै माया लाग्छ।
अझ सानोमा त झन् मायालु थियो होला।
हजुर कहाँ कहाँको मान्छेहरू आउँथ्यो, फोटो सोटो लिन्थ्यो। ल पर्सा राष्ट्रिय निकुञ्जमा हात्तीसारमा घरको हात्तीले बच्चा जन्माउनु भएछ, कान्छी भीमा कली नाम चिफ सरले हाम्रो राख्नुभएछ।
आज चाहिँ भीमा कलीको बर्थडे, अनि बर्थडे मनाइदिनु भएन यसको?
हजुर अझ मनाएको छैन, अब बेलुकातिर हुन्छ कि।
के के गर्नुहुन्छ? केक सेक काट्ने होला?
बर्थडेमा त्यही हो हजुरको, त्यही हो, साथीभाइ मिल्यो मनायो खायो।
अनि आज चाहिँ भीमा कलीको आमा घुम्न जाँदैन? पर्यटक लिएर घुम्न जानु पर्दैन आज?
यो जाँदैन हजुरको, बच्चा भएको आइमाईलाई हामी त्यस्तो गरेको छैन, अरू अरू जान्छ, यो जाँदैन।
ए भनेको बच्चा भएको कति वर्षसम्म जाँदैन?
यो जबसम्म यो बच्चा तालिम हुँदैन भने तबसम्म त्यसलाई यताउता रेस्ट हुन्छ हजुर।
रेस्ट।
यसलाई तालिम गर्दाखेरि आमासँग छुट्याउनु पर्छ, छुट्टै बाँध्नुपर्छ। जब आमा यहाँ छ भने ऊ त्यो पल्लो खमाडीमा बाँध्नुपर्छ। बल्ल त्यसको माया छुटेपछि बल्ल यो मान्छेको अनुहारमा आउँछ,
किन नि त्यस्तो? आमाको अगाडि टेर्दैन।
टेर्दैन हजुर। अब छोड्ने बित्तिकै खोल्ने बित्तिकै आमानिर पुगिहाल्छ, त्यस्तो माया हुन्छ हजुर।
अनि जस्तै जन्मेर 1 वर्षकी भइन् भीमा कली, के के खान्छन् यिनले अहिले चाहिँ?
हजुर अहिले दुध खाइरहेको छ, घाँस पानी खाइरहेको छ, अनि खिर पनि खाइरहेको छ।
खिर मान्छेले खाने जस्तै हुन्छ कि फरक हुन्छ?
हजुर चामल हुन्छ, मान्छे नै जस्तो भेली, चामल, चाना, नुन, अनि त्यही हो, उमालेर पकाएर खुवाउँछु यसलाई। 5 बजीतिर चरेर आउँछु जङ्गलबाट, त्यसपछि खाना खान्छ। कान्छी
स्वस्थ छन् नि?
एकदम राम्रो छ हजुर। 3-3 4-4 महिनामा औषधि खुवाइरहेको छु यसलाई जिउकाको। केही त्यस्तो परेछ भने हामी जानकारी दिन्छौँ डाक्टर साहबलाई, अनि अफिसबाट हेड अफिसबाट डाक्टर बोलाइदिन्छ, अनि उपचार गरेर जान्छ फेरि सबै हात्तीलाई।
अब यी भीमा कली चाहिँ कति वर्षको भएपछि तपाईँको पर्यटक लिएर पर्सा राष्ट्रिय निकुञ्ज घुम्न थाल्छ?
यो त अझै टाइम लाग्छ हजुरको, 2-3 वर्ष पुगेपछि यसलाई ट्रेनिङ हुन्छ। त्यसपछि ट्रेनिङ भएपछि एक एकजना आफ्नो मान्छेलाई एकछिन घुमाउँछ, त्यसपछि
बल्ल।
बल्ल हुन्छ। यसको
भीमा कलीको आमा चाहिँ कति वर्षकी हुन्?
13-14 वर्ष भयो हजुर।
14 वर्ष भयो।
हजुर
हल्का दारा निस्किँदै रहेछ होइन?
हजुर, एकतिर छ, एकतिरको भाँचिहालेछ।
कसरी बाँच्यो त?
अब यो चितवनबाट आएको, त्यो म भन्न सक्दिनँ हजुर।
ए
यो जङ्गली यो भाले र यो दुइटै सँगै आएको चितवनबाट।
त्यसको पनि दारा काटे जस्तो।
हजुर यहाँ हात्ती नपुगेर अनि त्यहाँबाट पठाइदिएछ माग गरे।
विशेष गरी चाहिँ पोथीको भन्दा भालेको दारा लामो हुने हो,
हजुर पोथीको सानो हुन्छ, बाहिर देख्दैन, देखिन्छ पातलो हुन्छ, तर भाले जस्तो हुँदैन हजुर।
भालेको चाहिँ बाहिरै ठुलै देखिन्छ होइन?
बाहिर देखिन्छ, ठुलो भएपछि काट्नुपर्छ, पछि बदमास हुन्छ। है कान्छी
अब तपाईँले 30 वर्षदेखि हात्तीको सेवा गर्दै आउनुभएको छ, तपाईँलाई नै हात्तीले आक्रमण गरेको घटना छ कि छैन रिसाएर?
छैन, मलाई अहिलेसम्म केही घटना छैन।
किन अनि हात्तीकै सेवामा चाहिँ किन लाग्न पर्यो तपाईँलाई?
जस्तै कि अब गाई भैँसीलाई हामीहरू गोठालोलाई सेवा गर्छु, साँझ बिहान बाँध्छु, खुवाउँछु, चराउन लग्छु, अनि चिनिहाल्छ कि यो हाम्रो मान्छे हो, त्यस्तो हुन्छ हजुर।
कसरी प्रभावित हुनु?
कान्छी है
कान्छी, यो माटो चाहिँ कहाँबाट हाल्दो रहेछ?
यो धुलो हाल्छ, त्यो किरा झिङ्गा सिङ्गा लाग्यो भने हजुर आफै हाल्छ जिउमा
आफैले हो? दाँत आउँदैन यिनको, अरू दाँत हुँदैन है?
आउँछ, भित्र छ नि हामी मान्छे जस्तै उल्टो जिब्रो हुन्छ हजुरको, बङ्गार तल माथि हुन्छ हाम्रो, त्यही भएर त्यसले खान्छ।
ए अँ, उल्टो जिब्रो हुन्छ। खै देखाइदिनु त एकचोटि, देखाउनु मिल्छ?
है ल ल कान्छी ल ल ल माथि गरेपछि सुस।
बल्ल मिल्छ।
हजुर
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर हजुर
कान्छीको राम्रोसँग ख्याल गर्नु होला भीमा कलीको।
सेवा गरिरहेको छु, अहिलेसम्म सेवा गरिरहेको छु। कान्छी अब भित्र हुन्छ अलिक सानो सानो त्यत्रो डल्लो डल्लो तल माथि पल्सी जस्तो हुन्छ।
ए यताबाट देखिन्छ, सानो सानो दाँत हुँदो रहेछ होइन?
हजुर जस्तै आमा जति ठुलो हुन्छ त्यति ठुलो बढ्दै जान्छ। आमाको पनि यत्रो यत्रो छ, तब त यत्रो यत्रो मोटो हाँगा चिबाउँछ हजुर, क्राम क्राम खान्छ।
यसलाई दुध खुवाइदिनु न, हामी खिच्छौँ।
अहिले अहिले खान्छ हजुर, एक एक खान्छ।
अहिले खाँदैन?
अहिले हामीहरू यहाँबाट गएपछि त्यो तिर्खा भोक लाग्ने बित्तिकै त्यहाँ पुगिहाल्छ,
तपाईँले भनेपछि खाँदैन?
खाँदैन हजुर। त्यो जतिखेर इच्छा लाग्छ त्यतिखेर नि।
दर्शकवृन्द, हामीले तपाईँलाई भीमा कली जुन 1 वर्षकी छिन् र उनकी आमा चित्रसेन कलीको बारेमा जानकारी दियौँ र भीमा कली र चित्रसेन कलीको रेखदेख गर्दै आउनुभएका ठागा चौधरीले यिनीहरूको बारेमा जानकारी दिनुभयो। दर्शकवृन्द, यो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्रीको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।